कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार, श्रृङ्गार, श्रृङ्गार।
घुमाए घुमाए अब मैले दाइलाई के गरी के भनेर बुझाउने, भाउजूलाई कहाँबाट के भन्ने?
तपाईँ सहर बस्ने मान्छेलाई के थाहा, एक दिन गाउँमा आएर बुझेर हुन्छ।
के भनिस् तैँले? बढी भएको त अझ चम्चे, बढी भएको त अझ बढी भएको त अङ्कल, तँ बढी भएको काजी साथी, को काजी? काजी साथी, काजी साथी, मतलब छैन हामीलाई काजी साथी।
यहाँबाट गइहाल,
तपाईँ काजी हुन्छ, हामीलाई आउनु नि परेको छैन।
पानी भनिरहनु भएको छ त। जा जा त, बरु म हल्लाइदिन्छु खैले।
अनि तिमीहरूको रङ्ग ढङ्ग पनि छैन के हो यिनीहरू? खालि यहाँ बसेर मात्रै गमार गरेर चाहिँ पानी लिनु सक्दैन, म लिएर आउँछु पानी। कस्तो मान्छे हो।
मजाले राम्रो।
चुप चुप, कति अब यत्तिकै बस्नु।
भेट्या छैन रे, चाँडो खोज, नत्र भने तँलाई पनि काटिदिन्छु म, जसलाई भेट्यो त्यसलाई काटिदिन्छु। खोजिहाले चाँडो, जसलाई भेट्यो त्यसलाई म काटिदिन्छु, म जसलाई भेट्यो त्यसलाई काटिदिन्छु। चाँडो खोजिहाले।
होइन, यो त सृष्टिको अङ्कल होइन।
म छप्काइदिन्छु, म पागल हुन लाग्छु, म छप्काइदिन्छु। कहाँ लगेको छु?
तैँले होइन मलाई गाडीले उडाउँछु भनेको, आज त तँ बौलाएछ मात्रै, हेर्दै गर्न तँलाई त म सृष्टि भेट्नै दिन्न। यति मात्रै गर, बौला मात्र हो, तँलाई त पागल हुने बनाइदिन्छु म, पागल।
यस्तै छप्काइदिन्छु कि।
हेत्तेरिका बाटो हिँड्दै हिँड्दै कहाँबाट यस्तो पागलको अगाडि आइपुग्यो। के गरौँ के, यो पागलको अगाडिबाट जाउँ कि के गरौँ के गरौँ? जाउँ भने फेरि खुकुरी बोकेको छ, छप्काउने हो कि के गरौँ हो? यस्तो यस्तो पागलहरूलाई पनि भेट्छ कि।
ए सागर भाइ, यहाँ आउन एकछिन, एउटा कुरो छ, एउटा कुरो भन्नु छ, के सोध्नु छ। ए सागर भाइ, सागर भाइ, एकछिन बहन सागर भाइ, एउटा कुरो छ, एकछिन एउटा कुरो छ, पह न पह यार।
यो बौलाले मामा जस्तो।
भगवान, हजुरलाई त थाहा नै छ नि, हजुरको सामु आएर किन झुटो बोल्नु? मैले जुन दिनदेखि सागरजीलाई भेट भयो त्यो दिनदेखि नै सागरजीलाई धेरै नै मन पराउँथेँ। सागरजीलाई एक दिन देख्न पाइनँ भने पनि मेरो मन आत्तिन्छ, मलाई छटपटी हुन्छ। मेरो यो मन, यो मुटु सागरजीकै नै भइसक्यो। उहाँबाहेक अरूलाई सोच्न पनि सक्दिनँ, कल्पना सुद्धा पनि गर्न सक्दिनँ। तर भगवान, सागरजीले मलाई वास्तै गर्नुभएको छैन, एकचोटि सुद्धा फर्केर पनि हेर्नुहुन्न। सागरजीले सानैदेखि सृष्टि सृष्टि मात्रै भनिराख्नुहुन्छ, तर मलाई वास्तै गर्नुहुन्न। म उहाँ बिना बाँच्न सक्दिनँ भगवान्। सृष्टि जुन दिनदेखि हराउनु भयो नि, मेरो मनमा त धेरै खुसी लागेको छ। अब उहाँ भेट्दै नभेटोस्। उहाँ भेटेन भने सागरजीले बिस्तारै बिर्सिनुहुन्छ अनि त्यस पछाडि सागरजी मेरै हुनुहुन्छ।
सरिता, यता हेर त, म यहीँ छु त।
हजुर यहाँ पो हो? मैले त विश्वासै गर्न सकिरहेको छुइनँ त।
किन आउनु नआउने हो र? जहाँ सरिता त्यहाँ सागर। तिमीले मात्रै माया गरेको हो र? म पनि तिमीलाई अति धेरै माया गर्छु नि, त्यसैले त हामी सँगै छौँ त।
हजुर नजिस्किनु न। म जस्तो सोझी, नराम्रो, नपढेको मान्छेलाई कहाँ माया गर्नुहुन्छ र तपाईँले? मैले पो आफूलाई भन्दा बढी माया गर्छु त हजुरलाई।
के भनेको सरिता, तिम्रो रूप, तिम्रो पढाइ, तिम्रो पैसा देखेर मैले तिमीलाई माया गरेको होइन नि सरिता। माया भन्ने कुरो त भित्र आत्मादेखि हुन्छ नि। म पनि तिमीलाई भित्र आत्मादेखि माया गर्छु नि सरिता।
सागरजी, कि मैले सपना देखिरहेको त छैन नि? के हजुरले मजाक गर्नुभएको हो? यदि मजाक गर्नुभएको हो भने मसँग मजाक नगर्नुहोस्। म त हजुरको मायामा पागल जस्तै भइसकेको छु। मसँग मजाक नगर्नुहोस्।
सरिता, मैले तिमीसँग कहाँ मजा गर्छु र? म आफूले आफूसँग पो मजा गर्छु त। तिमीसँग पनि मायाको कुरामा मैले कहिले मजा गर्छु त? लाग्दैन भने आजै म भगवानको अगाडि भगवान साँची राखेर तिम्रो सिउँदोमा सिन्दुर हालिदिन्छु सरिता। सरिता, अब त तिमीलाई मेरो कुरो विश्वास लाग्यो नि। म तिमीलाई सच्चा माया गर्छु भनेको कुरो आज त प्रमाणित गरेर देखाएँ नि मैले, होइन?
सागरजी, हजुरलाई पाएर आज म धेरै खुसी छु। मलाई कहिले छोडेर नजानुहोस्। म हजुर बिना बाँच्न पनि सक्दिनँ। मलाई छोडेर कहिले पनि टाढा नजानुहोस्। म हजुर बिना बाँच्न सक्दिनँ। हजुर बिना म बाँच्नै सक्दिनँ।
सरिता, सरिता, ओए सरिता, के भयो तँलाई?
मलाई के भएको छ र? केही होइन, यसो हावा खाएको नि।
झुट नबोल, मलाई सब थाहा भइसक्यो। तेरो सबै कुरा मैले अघि नै सुनिसकेँ।
मैले केही त भनेको छैन। के सुन्यौ र तिमीले?
सागरजी सागरजी भनेर बरबराइरहेको थिइस् त।
ए हो र, तिमीले पनि थाहा पायौ? कसैले त बनाए?
भन्दिन, मैले किन भन्ने हो र?
ल ल, त्यसो भए पूजा गरौँ भने जाउँ न त।
हुन्छ हुन्छ, जाऊँ न त, ढिला पनि भइसक्यो।
ल ल, जाउँ न त।
के हो तिमीहरू दुइटा त यहाँ मन्दिरमा पो आएर बसिरहेको रहेछौ। उता उहाँ सृष्टि हरायो, सृष्टि खोज्न जानु पर्दैन भनेको।
होइन, कति खोज्नु भनेको? खोजेको त हो नि, हाम्रो अरू केही काम छैन र सिस्टर मात्रै खोज्ने हो र जतिखेर नि? के हामी पुलिस जस्तो लाग्छ?
मलाई यहाँ कति तनाव परिरहेको छ, अलिकति पनि बुझ्न सक्दैन तिमीहरूले। तिमीहरू त यही गाउँको मान्छे हो नि, यही गाउँको मान्छे भएर पनि मलाई तनाव पर्दाखेरि पनि अलिकति पनि सहयोग गर्न सक्दैन तिमीहरूले।
सागर दादा, हामी सहयोग गर्छौँ, किन चिन्ता लिनुहुन्छ? जति हजुरलाई टेन्सन भएको छ त्यति नै हामीलाई पनि भएको छ।
त्यही त भनेको सागरजी, हामीले खोज्छु भने त छ नि। जतिखेर सृष्टि सृष्टि भनेछ भनेछ, कहाँ गयो हो हामीलाई के थाहा त? हामीले पनि खोज्न त खोजिरहेछ।
कति च्याठेको के सरिता तिमी, के भयो के तिमीलाई? मलाई यति पीडा पर्दाखेरि तिमी झन् यो तरिकाले हो कुरा गर्ने? मान्छेलाई कति तनाव टेन्सन भइरहेको छ सृष्टि हरायो भनेर, झन् म खोज्छु हामीले पनि सहयोग गर्छु भन्ने पर्ने ठाउँमा आफू यत्तिकै च्याठेर बोलिरहने झन्।
दादा, हजुर चिन्ता नलिनु न, सृष्टि दिदीको परिवारले पनि त खोजिराख्नु भएको छ।
होइन सागरजी, तपाईँले कति टेन्सन लिइरहेको? सबजनाहरू मिलेर खोजिरहेको छ, उनीहरूको घर परिवारले पनि खोजिरहेछ। सके उनीहरूले खोज्छ, नसके प्रहरीकोमा जान्छ नि त।
हेर, एउटा सामान्य कुरोलाई हराएको हो, हामी मिलेर खोज्यो भने त भेटिहाल्छ नि। यस्तो कुरा लिएर प्रहरी कहाँ पुग्यो भने त भोलि हाम्रो गाउँ पनि बदनाम हुन्छ नि। गाउँ बदनाम हुनु भने नि हाम्रो इज्जतमा दाग लाग्नु हो। यसरी इज्जतमा दाग लागेको हामी सबैजना मिलेर हेर्न सक्छौँ? त्यसैले यो कुरो प्रहरीसम्म पुग्नु हुँदैन, हामी आफै खोजेर समस्याको हल गर्नुपर्छ।
सागर दाई, खोज्न त सकेसम्म आफैले खोज्ने हो, यदि सकिएन भने प्रहरीकोमा त जानै पर्यो नि।
सागरजी, बेइज्जत हुन्छ भनेर के मान्छे हराएको हराइ भएर के खोज्दै नखोजिकन प्रहरीकोमा नगइकन बसेर हुन्छ र?
हेर, तिमीहरू जे जति भन्नु छ भना हो, तर यो कुरो चाहिँ प्रहरीसम्म पुग्नै हुँदैन। हाम्रो गाउँको इज्जतको सवालको कुरो छ। यस्तो कुरो लिएर प्रहरी कहाँ पुग्यो भने भोलि हामीलाई दाग लाग्छ। तिमीहरू गए जाऊ, नगए नजाऊ, म अहिले खोज्न जान्छु।
सरिता, के हेरिरहेको? तँलाई त सागर दाईले बालै दिनुहुन्न जस्तो छ। एक कुरो प्रेममा नपर्क्या त।
एक कुरो प्रेममा पर्न त मन थिएन नि, के गर्नु, मनले मान्दैन।
अलि आफूलाई सम्हाल, नत्र जिन्दगी जाला।
गए जान्छ, नगए जाँदैन। हेरौँला नि त, पछिको कुरा पछि नै। ल पूजा गरौँ अनि जाउँ।
ल हुन्छ नि त।
जय नेपाल सर। हस् हजुर हस्, म छुट्टीमा थिएँ 2-4 दिनको लागि, घरको कामले गर्दा यो घर अलिअलि यताउति बनाउन लाग्दाखेरि म अब 2-4 दिन पर्सिबाट चाहिँ म जोइन हुन्छु सर, ड्युटी जोइन हुन्छु। त्यसपछि के रहेछ त्यसपछि आएर म बुझौँला सर। हुन्छ सर, हस् हजुर, हस् हस्, जय नेपाल सर, हस् हजुर।
यतातिर कहीँ छ कि, यतातिर कहीँ लुगा छ कि? लुगै भेट्यो भने म नकाटी छोड्दैन। पनि छैन। यतातिर छ कि?
किन बाउलाउनु भएको? हातमा खुकुरी लिएर हिँड्नु भएको छ त दिउँसै?
यहाँ छोरी हराएर तनाव छ मलाई। तपाईँले कतै देख्नु भएको थियो त?
देखेको छैन नि मैले, देखेँ भने भन्नुला है हजुरलाई, म खबर गरौँला देखेपछि।
देख्यो भने भन्नुहोस् है दिदी।
हस् हुन्छ, भेट्यो भने खबर गरौँला।
म गएँ, यो भेट्यो भने म काटिदिन्छु। कसले लगेको हो यहाँ? कहाँ छ? भेट्यो भने म छिराइदिन्छु, म काटी छोड्दैन।
यो त मन जस्तो छ, हातमा खुकुरी लिएर हिँडिरहेछ, के भएछ यसलाई?
काँचै लगेर लुकाएछ, काँचै लगेर बाँधेछ।
ओइ मन,
ए त दिपक होइन?
म दिपक त हो नि, सँगै पढेको सँगै खाएको बिर्सिस क्या हो?
बिर्सिन त कहाँ बिर्सिन्छ तँलाई यार, नदेखेको धेरै भयो। अनि कसरी गाउँमा यहाँ
म त पहिलादेखि गाउँमै त हो नि, त पो सहरमा गइहालिस्।
के गर्ने? त्यस्तै भयो, म पनि सहरतिरै भयो, गाउँतिर को को छ साथीभाइ सबै भुलिसकेँ यार।
अनि त हातमा खुकुरी लिएर के गर्दैछस् है? किन कता हिँडेको खुकुरी बोकेर?
हेर्न यार, म त गाउँमा छोरी लिएर आएको थियो, छोरी हराएर बिहाल छ मेरो, यहाँ छोरी खोज्दै हिँडेको यार।
म पनि त प्रहरीमै छु नि, मलाई भन्यो भने त म हेरिहाल्थेँ नि।
ए हो र, अहिले यहाँ के गर्दैछ त?
के गर्नु, अहिले घरको कामले घरतिरै छु, 2-4 दिन भयो आएको, 2-4 दिन छुट्टी छ, यही घरको लागि आएको छु।
ल त त्यसो भए भइहाल्यो नि त, छोरी खोज्दै त अब।
खै को हराएको? फोटो छ? फोटो ल्याएको छ? खै फोटो हेरौँ त।
छ फोटो किन नहुनु, फोटो त लिएरै हिँड्छु नि यार। यही हो छोरी हराएको, खोजिदिनु पर्यो।
ए छोरी त ठुलो भइसकेको रहेछ। ठिक छ, अब म आउँदैछु। कसले लुकाएको छ, कसले कहाँ के गरेको छ, म आउँदैछु। अब 24 घन्टाभित्रमा त्यसको म अब जहाँ गयो भए नि म पत्ता लगाउँछु।
सृष्टि, सृष्टि, भोक लाग्यो हो? पानी ल्याएछ, पानी खाउ त।
पानी खाऊ न, भोक लाग्यो हो? किन बुझ्दैनौ के तिमी सृष्टि? मान्छे बाँच्नको लागि भए पनि खानुपर्छ के। हेर सृष्टि, तिमीले यसरी खाएनौ भने त झन् म यत्तिकै झन् उसै त सहन नसक्ने भइरहेछु, त्यो माथि पनि म फेरि जे पनि गर्न सक्छु। हेर सृष्टि, के खान्छौ भन न, तिम्रो लागि भन मात्रै, म जे भन्यो त्यो ल्याएर देखाउँछु तिमीलाई। के खान्छौ भन त? खाना खाने हो के चाउमिन खाने हो, मोमो खाने हो, पिज्जा खाने हो?
म केही पनि खाँदिनँ, म यत्तिकै भोकै मर्छु।
किन खाँदैन?
यसै पनि तिमीले मलाई जिउँदो लायक राखेको छौ र जिन्दा लास बनाएर राखेको मान्छेलाई सोध्छ अझ के खान्छ भनेर।
हेर सृष्टि, यस्तो नगर के। हेर, म तिमीलाई माया गर्छु सृष्टि, तिमी यो खान्छु मात्र भन, म त्यो किनेर जहाँ जसरी भए पनि ल्याएर खुवाउँछु के तिमीलाई। भन न, के खान्छौ?
तिमीलाई त म तिम्रो आँखा अगाडि मात्रै चाहिएको होइन, तिम्रो आँखा अगाडि छु। हेर मलाई जिउँदो लास भए तिमीलाई त म आँखा अगाडि मात्रै चाहिएको होइन, चाहे जिउँदो होस् या मुर्दा, म जिउँदो हुन्जेलसम्म आँखा अगाडि राख, मरेपछि पनि कुहिन्जेल राख।
के खान्छौ भन त, के खान्छौ भन न।
उतातिर हेर्नु न, उतातिर बोलाउनु त।
सृष्टि
उतातिर जाँदै उतातिर।
त्यतातिर छ कि? त्यतातिर हेर्नुहोस् त,
यताबाट जाँदै
कतै भेट्दैन, कता जाउँ त अब? यता माथितिर जाने कि?
टाढातिर
कहाँ गयो होला त? यो केटीले नि कति भयो त्यहाँ। हे भगवान्, सुरिलो डाँडा, अब सुरिलो डाँडामा।
कतै जाने होला त?
सीमा, तँलाई त सबै कुरा थाहा हुन पर्ने त सृष्टि दिदीको बारेमा। तँसँग त खुबै मिल्नुहुन्थ्यो, तँ सँगसँगै हिँड्नुहुन्थ्यो। कि कोही केटासँग लभ परेर त्यही केटासँग हिँड्नुभयो कि के हो भागेर?
यस्तो होइन, सृष्टि दिदी कहाँ त्यस्तो गर्नुहुन्छ, हामीलाई त सम्झाउनुहुन्थ्यो लभ गर्नु हुँदैन।
यता घरतिर पनि काजीसँग बिहेको कुरा धेरै चलिरहेको थियो।
त्यही बिहेको कुरा चलेर त मलाई रिस उठिरहेछ। त्यो सृष्टि खालि मेरो र काजीको बिचमा फेट्ट फेट्ट छिर्नु खोज्ने। बल्ल यो घाउबाट गइन् भनेर आनन्दले ढुक्क बसेको थियो, फेरि खोइ कता हरायो हरायो भन्छन्। के हो त्यसको ताल पनि म त बुझ्नै सक्दिनँ।
तेरो चाहिँ पारा के हो, जति बेला पनि मान्छेको यहाँ यत्रो भइरहेछ त्यही कुरा आउँछ तेरो मनमा। तेरो मन पनि कस्तो रहेछ है।
मनको कुरा नगर न त, मसँग पैसाको मात्रै कुरा गर।
कति पैसा पैसा भन्छस् त।
के पैसा पैसा कुरा गरे बसेको तिमीहरू? हँ, माथि आमालाई बिमारी कस्तो छ तिमीहरूको आसमा छोडे होइन? पैसै पैसाको कुरा गरेको छ, मोबाइल चलाएको छ, काम छैन तिमीहरूको। अहिले यस्तै भयो भने म तिनैजनालाई एकै च्यान बनाइदिन्छु, टुक्रै टुक्रै बनाइदिन्छु।
बा अनि उसलाई चाहिँ गाली नगर्नु, ऊ यिनीहरूको सङ्गतले बिग्रिया होला के बा, नभए ऊ राम्रो मान्छे हो।
अझै बुझेको छैन, पारिदियो तँलाई पनि।
ओइ एकछिन आमालाई हम्किन, बिहानदेखि हम्काएको मेरो हातै गलिसक्यो। त चाहिँ के हो, बिरामी कुर्न आएको कि फोन हेर्न आएको हो? जति बेला पनि फोन मात्रै हेरेको हेरेकै गर्छस् त।
हे, हामीले कहिलेसम्म गर्ने, किन गर्ने? यो सब गर्नलाई उसको फ्यामिली छँदैछ नि। खोइ त कहाँ गयो सबैजना? अरू बेला त आमाले त खुब भन्नुहुन्छ नि, मेरी प्यारी छोरी, मेरी सृष्टि। खोइ त राजकुमारी कहाँ जानुभयो?
उसको बुढो छोरा सबै कहाँ जानुभयो त? हामीले गर्ने कामहरू यो
तैँले यस्तो बिरामी परेको बेलामा कस्तो खालको कुरा गरेको? यहाँ यत्रो बिरामी सुतिरहेछ, तैँले यस्तो कुरा गर्नु मिल्छ? भोलि त बिरामी पर्लास्, तेरो परिवारमा बिरामी होला, अनि तँलाई पनि यस्तो भन्दा कस्तो हुन्छ? यस्तो परेको बेला त गाउँठाउँमा हामीले सहयोग गर्ने हो नि।
गर्ने, मैले नगर्ने भने होइन के, तर एक दिन गर्न सकिन्छ, दुई दिन गर्न सकिन्छ, 3 दिनसम्म गर्न सकिन्छ होला, तर सधैँ त गर्न सकिन्न नि।
तैँले के कुरा गरेको हाँ? तैँले यति बेला आएर यस्तो कुरा गर्नु मिल्छ? अहिले आमा बिरामी हुनुहुन्छ, सबैजनालाई घर परिवारमा अप्ठ्यारो परेको छ, त्यही भएर पो आऊ नानीहरू सहयोग गर भनेर भन्नुभएको छ त। आमा त अरू बेला पनि बिरामी हुनुहुन्छ नि, त्यतिखेर आइज हेर्दे भनेर तँलाई बोलाउनु भएको छ र? यस्तो अप्ठ्यारो गाह्रो परेको बेला त हामीले सहयोग गर्ने हो नि। भोलिको दिनमा गएर तेरो घरमा पनि यस्तो अप्ठ्यारो बिरामी पऱ्यो भने तँलाई पनि यस्तो भन्दाखेरि कस्तो हुन्छ? यस्तो बिरामी भएर ढलिराखेको बेलामा जे पाइ त्यही नबोले त।
धेरै भाषण नछारे त, फेरि आमालाई के भएर तलमाथि भयो भने गयो भने हामीलाई दोष आउँदैन भने नखाएको पिस लाग्न सक्छ हामीलाई। बरु जति सक्दो हुन्छ, तर म यहाँबाट भागिहालौँ।
त त्यस्तो कुरा नगरे, बिरामी मान्छे भएर यत्रो यहाँ ढलिरहेछ, जाने कुरा गर्दो रहेछ। राम्रो काम गरे राम्रै दोष लाउँछ, नराम्रो काम गरे नराम्रै दोष लाउँछ। त्यो जाने कुरा चाहिँ नगर, खुरुक्क यहाँ बिरामी पर्खेर बस्ने नि फेरि। जाने कुरा म जान्दिनँ केही नि।
कस्तो छ मलाई? तिमीहरू के कुरा गरे? त्यहाँ बिरामी कुरालाई हेरेको कि तिमीहरू कुरा गर्नलाई यहाँ बस्यो? होस आयो मलाई?
कहाँ होस् आउनु, यी पहिला जस्तोको त्यस्तै हो, अहिले पनि त्यस्तै हो।
अनि बाचे कता जानुभयो नि? सँगै जानु भएन?
उता सृष्टि दिदीलाई खोज्न जानुभयो नि, अनि म एक्लै आएको यहाँ।
आमालाई यहाँ यस्तो गाह्रो छ, अहिलेसम्म होसै आएको छैन, बोल्नु पनि सक्नु भएको छैन। के गर्ने हो? ऊ पानी खाने भन्नुहुँदैछ। ओइ जा त पानी लिएर आइज।
हे त जा न,
हेत्तिरिका खुरुक्क भनेपछि जान हो, पानी पानी भनिरहनु भएको छ त।
जा जा त, बरु म हम्काइदिन्छु खैलाई।
अनि तिमीहरूको रङ्ग ढङ्ग पनि छैन के हो यिनीहरू? खालि यहाँ बसेर मात्रै गफ मात्रै गर्दो रहेछ, पानी लिनु सक्दैन, म लिएर आउँछु पानी। कस्तो मान्छे हो।
मजाले राम्रोसँग हम्का न, आमा बोलिरहनु भएको छ त।
आमा यो पानी उठ्नु त।
अब आमा उठ्नु सक्नुहुन्न। खोइ अलिअलि। आमा, आमा पानी खानु, पानी
आमा पानी।
पानी कसरी खुवाउने होला अब? अब उठ्नु सक्नुहुन्न नि त, थोरै थोरै अलिकति उठाएर थोरै उचाल है।
उठ्नु त, उठ्नु।
थोरै आमा पानी खानु, बिस्तारै बिस्तारै बिस्तारै।
सब मलाई खोज्दै होला।
हेर सृष्टि,
कमसे कम तिमीले यति त बुझ्न सक्छौ, कति पिर मान्दै होला। तिमीले खबर त गर्यौ नि म यहाँ छु भनेर।
सृष्टि अब त बुझ्ने कोसिस गर। हो म साँचो माया गर्छु भने त मैले तिमीलाई।
सागर, तिमीले खबर त गर्यौ नि म यहाँ छु भनेर।
मलाई तिम्रो घर परिवारको खालि धम्की नदेऊ है सृष्टि।
पिर गरेर होला। मलाई खोलिदेऊ सागर, मलाई खोलिदेऊ, खोलिदेऊ मलाई।
ल्याउ पानी खाऊ, पानी खाऊ ल्याउ। कति बढी कराएर बस्छु, भोक लाग्यो होला भनेर जति दया गरे पनि नहुने तिमीलाई त म सधैँभरि यसरी राख्छु। अब हेर्दै गर, जति जिउ गरेर जति माया देखाउँदा पनि तिमीलाई नहुने होइन। म तिमीलाई माया गर्छु र त तिमीले भोक
सुखहरूको चाहना, कतै दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा। श्रृङ्गार सुख दुःखको श्रृङ्गार, रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा। श्रृङ्गार सुख दुःखको श्रृङ्गार।